बालेन सरकारले अध्यादेश मार्फत सबै राजनीतिक नियुक्ति खारेज गर्ने तयारी गर्दैछ, जुन राजनीतिक नियुक्तिमा 1127 जना भन्दा बढी व्यक्तिहरू, पदाधिकारीहरूले बाटो छोड्नुपर्नेछ, पद छोड्नुपर्नेछ, घरतिर जानुपर्नेछ। के को लागि? यसकै लागि हो।
अब हेर्नु, सर्वप्रथम संवैधानिक परिषद सम्बन्धी संविधानको व्यवस्था धारा 284 ले चाहिँ संवैधानिक परिषदले ती संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने व्यवस्था गरेको छ हैन। त्यो संवैधानिक संविधानको व्यवस्था हो, त्यसलाई चाहिँ कुनै पनि अध्यादेशले विस्थापित गर्न सक्दैन। यो चाहे बालेन शाहले अहिले गर्न खोज्या होस्, हिजो केपी ओलीले गर्न खोज्या होस्, यो हामी कानुनको विद्यार्थीको हिसाबमा त्यो संवैधानिक परिषदको हिसाबमा चाहिँ उसले त्यो गर्न सक्दैन। तर कुनै पनि अरू राजनीतिक नियुक्ति छन् हैन, र त्यो राजनीतिक नियुक्तिलाई चाहिँ उसले कानुन संशोधन गरेर त्यसलाई चाहिँ अब पदावधि घटाउने अथवा त्यसलाई हटाउने प्रक्रियाहरू कानुन संशोधन गर्न ल्याउन सक्छ। त्यसको प्रक्रिया के हो भन्दा एउटा संसदबाट विधेयक पारित गरेर त्यो कानुन बनाउने, एउटा तत्काल केही गर्न आवश्यक छ, संसद बैठक बस्ने अवस्था पनि छैन भने मात्रै चाहिँ अध्यादेश ल्याउने हो। त्यो अध्यादेश चाहिँ संविधानको धारा 114 ले व्यवस्था गरेको छ। अब हामीले हिजो केपी शर्मा ओलीले ल्याउँदा पनि संसद छलेर अध्यादेश ल्याउनुहुन्न भन्यौँ, किनभने हेर्नुहोस् कि त यो संविधान मान्नु भएन, यो संविधानको प्रावधान कुल्चिनलाई यो संविधानले अधिकार दिँदैन, पहिलो त्यो कुरा बुझ्नुपर्छ हैन। संविधान चाहिँ यही मान्ने, यसका व्यवस्था एउटा संशोधन हुन सक्ने अवस्थाको संविधान बनाएको छैन हैन, दुई तिहाईबाट मात्रै संविधान संशोधन हुन्छ। अब त्यसको प्रक्रिया लामो छ भनेर पनि कानुन छलेर अथवा संसद छलेर अध्यादेशबाट चाहिँ म एकदम सजिलो तरिकाबाट छिटो त छिटो हुन्छ हैन।
छिटो।
तर अहिले त हेर्नुहोस् न, दुई तिहाई नजिक चाहिँ जितिया पदाधिकारी छन् रासोपाका, उसको एउटा जनमत माग्दा पनि यही संविधान, यही विधि, यही प्रक्रियाबाट अवस्था परिवर्तन गर्ने भनेको छ। अनि विधि र प्रक्रिया त मिच्न पाइएन हैन।
पाइएन।
अब त्यो मिच्दाको परिणाम के हुन्छ? एउटा खतरा, राष्ट्रपतिले अध्यादेश प्रमाणित गरिदिएन, फिर्ता पठाइदिए अथवा होल्ड गरिदिए, रोकिदिए भने बालेन सरकारलाई एउटा धक्का लाग्छ, होइन।
कमजोर बन्छ।
अर्को कुरा के छ भन्दा भोलि संसदको अधिवेशन हुनुपर्छ, जेठ 15 मा बजेट ल्याउनुपर्छ। अब त्यो बेलामा फेरि त्यहाँ विपक्षी दलहरूले विरोध गर्न सक्छन्। अब अध्यादेश ल्याउने अधिकार सरकारलाई छ भन्दैमा जस्तो कुरा पनि अध्यादेशबाट ल्याउने होइन। अब 2 महिना अवधि भने धेरै ठुलो पनि होइन परिवर्तन गर्नको लागि। सुन्नुहोस्, 2 महिना अवधि त्यसै जान्छ नि होइन। अब नीतिगत सुधार गर्दै जाने आवश्यकता छ, तर विधि र प्रक्रियाबाट गर्नुपर्छ भन्ने चाहिँ मैले देखाएको छु। तथापि उसले सही उद्देश्यको लागि अध्यादेश ल्याएको हो, त्यसबाट काम गर्न राष्ट्रपतिले पनि सहयोग गर्ने हो भन्ने चाहिँ त्यो सम्भव छ। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ राष्ट्रपतिले त्यो स्वीकृत गर्न सक्ने अवस्था पनि छैन, प्रमाणित गर्न। त्यो गर्यो भने नि अदालतमा मुद्दा पर्छ, किनभने त्यो संविधानको प्रावधान विपरीत चाहिँ कुनै पनि अध्यादेश अथवा कानुन पारित गर्न पाइँदैन। त्यो कुरा बालेन सरकार अथवा त्यो मन्त्री परिषदले किन बुझेको छैन अथवा किन उसले चाहिँ त्यो फास्ट ट्र्याकको नाममा गर्दैछ भन्ने कुरा चाहिँ त्यो प्रश्न उठ्ने अवस्था छ।
कसरी बुझे? भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यो अध्यादेश कुनै पनि व्यक्तिलाई फुटाउन, राजनीतिक अभिष्ट पुरा गर्न, सिद्ध्याउनको लागि नभइकन विगतमा पार्टी फुटाउन समेत अध्यादेश ल्याए नि त। यसपटक भने यो देशको विकासको लागि र सहकारी पीडितहरूलाई न्याय दिने सन्दर्भमा र संवैधानिक परिषदको कुरामा फास्ट ट्र्याकमा जानै पर्ने आवश्यकता भएको भएर यो बाटो अपनाएको भनेर रविजी भन्नुहुन्छ। यो के सही तर्क हो?
सुन्नु न, सर्वप्रथम अरू काम गर्नलाई एउटा संसदबाट विधेयक ल्याउँदा 2 महिना लाग्छ भन्ने कुराले कुनै पनि अध्यादेश ल्यायो भने त्यसलाई राष्ट्रपतिले प्रमाणितकरण गर्न अथवा राष्ट्रपतिले स्वीकृत गर्नुपर्ने बाध्यता छ। ती कुराहरू स्वीकृत हुन सक्छन्, त्यसलाई अब 60 दिनभित्र संसदको अधिवेशनबाट पारित गराउनुपर्छ, अनि मात्रै त्यो चाहिँ एउटा निरन्तर चल्ने कानुन हुन्छ, नत्र त्यो अस्थायी प्रकृतिको हुन्छ। ल यसले चाहिँ अहिले अध्यादेश ल्याएर पनि 2 महिनाभित्र त्यसलाई पास गर्न सक्ने अवस्था पनि छ हैन। तर जुन संवैधानिक परिषद सम्बन्धी जुन एउटा संवैधानिक नियुक्तिका प्रक्रिया गर्नलाई 6 जना जुन संवैधानिक परिषदका व्यक्तिहरू भएको चाहिँ त्यो संवैधानिक व्यवस्था हो। त्यसलाई संविधानको धारा 284 ले व्यवस्था गरेको छ। त्यसलाई चाहिँ हामीले बारम्बार, मैले योभन्दा अगाडि कयौँचोटि भनेको छु, यो सरकारले संविधान संशोधन गर्नुपर्ने टड्कारो आवश्यकता छ। यही संविधान राखेर उसले संवैधानिक परिषदको नियुक्ति म चाहिँ आफू खुसी गर्छु अथवा अध्यादेश ल्याएर गर्छु भने एक नम्बरमा यसको बाधक राष्ट्रपति हुने अवस्था देखिया छ। र हामीलाई त ठिक छ, राम्रो कामको लागि अध्यादेश ल्याएर पारित गर्न दियो भने हामी चुप लागौँला, तर अदालतमा रिट पर्ने अवस्था छ। किनभने विधि र प्रक्रिया भने त संविधानभन्दा माथि अध्यादेश हुँदैन भन्ने म एउटा एज अ लयर, कानुन व्यवसायिक हिसाबमा त्यो देख्छु होइन। अनि बालेन सरकारले हिजो केपी ओलीले गर्दा आफ्ना मान्छे ल्याउन खोजे, केपी ओलीले पनि के गर्न खोजेको थियो भने त्यहाँ प्रचण्डहरूले सहयोग नगरेर होइन भागभन्डा गर्नुपर्छ भने आफ्नै मान्छे ल्याउनलाई एकलौटी रूपमा निर्णय गर्नको लागि त्यो अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रपतिले विभिन्न कारण देखाउँदै त्यो अध्यादेश फिर्ता गरेको थियो। अब अहिले चाहिँ बालेन शाहले चाहिँ जे गरे नि हुन्छ, फेरि त्यही अध्यादेश त्यसरी लाँदा होइन ठिक हुन्छ चाहिँ हामी भन्दैनौँ। तर एउटा के भने अध्यादेश चाहिँ देशको आवश्यकता होइन अथवा सरकारको बाध्यता, सरकारले विशेष अब के अरे संसदको महाधिवेशन नबोलाउन सक्ने अवस्थामा अध्यादेश ल्याउने। अब बालेन सरकारले पनि के गर्यो, केपी शर्मा ओलीको जस्तै हिजो संसद अधिवेशन बोलाएर त्यसलाई स्थगित गर्यो, अनि अध्यादेशको बाटोबाट उसले चाहिँ कानुन परिवर्तन गर्न खोजेको छ, जो कि ऊ आफै विधिवत तरिकाबाट विधेयकको रूपमा नै प्रस्तावहरू ल्याएर पारित गरेर जान सक्ने अवस्थामा छ।
भनेपछि केपी शर्मा ओलीकै शैलीमा गएको हो तपाईँले भन्न खोज्नु भएको
होइन, यो अध्यादेशको कुरा चाहिँ प्रसङ्गमा चाहिँ त्यस्तै खालको तरिका देखिया छ।
प्रसङ्गमा?
किनभने त्यो तरिका भने एक महिना छिटो हुन्छ भनेर एक महिना त आज भइसक्यो। बालेन सरकारले काम सुरुवात गरेछ, तथापि कतिपय अप्ठ्यारो छ भने पनि त्यसलाई हटाउनलाई अब अध्यादेशको रूपमा भन्दा नि विधेयकको रूपमा ल्याउँदा राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब उसले अध्यादेश ल्याउनै सक्दैन भन्ने होइन। अब राष्ट्रपतिले चाहिँ भोलि संविधानको धारा 284 अनुसारको अध्यादेश चाहिँ अहिले त्यो कानुन व्यवसायिक क्षेत्रबाट पनि विरोध भएको छ, विभिन्न राजनीतिक दलको पनि विरोध त त्यो अध्यादेशमा हो नि त। अरू केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश होइन, अरू आर्थिक अध्यादेश, अरू अरू अध्यादेशको त कसैले पनि कुरा गर्न सक्ने अवस्था छैन, किनभने संविधानको धारा 114 ले र सरकारलाई अध्यादेश ल्याउने त अधिकार छ।
त्यो एउटा संवैधानिक कुरा चाहिँ संवैधानिक।
संवैधानिक परिषद सम्बन्धी कुरा चाहिँ त्यो संविधानको व्यवस्था विपरीत अध्यादेश ल्याएर त्यो काम चाहिँ गर्न अथवा त्यो नियुक्ति दिनलाई चाहिँ यो सरकारलाई अप्ठ्यारो छ भने त हामीले अहिले होइन, गत चुनावको अगाडिदेखि नै यो कुरा भनिराखेका छौँ। सुशीला कार्की प्रधानमन्त्री हुँदा पनि होइन, अब त्यो संविधानका प्रावधानहरूले चाहिँ बाधा हुन्छ र सरकारलाई काम गर्न अप्ठ्यारो हुन्छ भनिराखेका थियौँ। तथापि उसले अब कुनै पनि काम नगरी निर्वाचन सम्पन्न गरेर गयो त्यो सरकारले होइन। अब अहिलेको सरकारलाई त अरू काम पनि गर्नु, दीर्घकालीन निर्णयहरू गर्न आवश्यकता छ। त्यसकारण उसलाई संवैधानिक परिषद चाहिँ अर्को पनि छ, अप्ठ्यारो त स्थिति छ। अब राष्ट्रपतिले यसलाई के गर्नुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब बालेन सरकारले रविको मतलब रविले 100 दिनभित्रमा सहकारी पीडितहरूलाई न्याय दिन्छौँ, उहाँको बचत रकम फिर्ता गरिदिन्छौँ भनेर बोलेपछि अब कानुनी प्रक्रियाबाट जानु पर्यो भनेपछि हतार भयो उहाँहरूलाई। त्यसपछि अध्यादेश मार्फत सहकारी सम्बन्धी ऐनहरू पनि परिवर्तन गर्नको लागि अध्यादेश मार्फत जान खोजेको यो कुरालाई त फेरि राम्ररी मान्न सकिएला।
होइन, त्यो कुरामा जान सक्छ सरकार नि। एउटा कुरो के भने उसले विधेयकको रूपमा ल्याउनु पर्थ्यो भन्ने कुरा रह्यो, तथापि ती कुराहरूमा चाहिँ उसले अध्यादेश ल्याएर पनि राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्यो भने त्यसलाई कानुनको रूपमा भोलि 60 दिनभित्र त्यसलाई संसदबाट उसले पारित गराउन सक्छ र त्यसलाई त्यस्ता कामहरू चाहिँ उसले एउटा फास्ट ट्र्याकमा गर्नको लागि अध्यादेश मार्फत अत्यावश्यक कुरामा सरकार जान सक्छ। त्यसमा चाहिँ हामीले यो हुँदैन, यसरी सरकार जान सक्दैन भन्दैन, किनभने त्यो संवैधानिक व्यवस्था अनुसारै संसद अधिवेशन त अहिले स्थगित भएर पनि बसेको छैन। यो अवस्थामा उसले अध्यादेश सिफारिस गरेको छ राष्ट्रपतिले, ती अध्यादेश चाहिँ पारित गरेर काम गर्न सहज गर्ने अवस्था चाहिँ छ। त्यसरी गर्न पर्ने चाहिँ राष्ट्रपतिसँग पनि फेरि संवैधानिक बाध्यता छ।
अब राष्ट्रपतिद्वारा त्यो अध्यादेश उहाँको टेबलसम्म पुगेका ती अध्यादेश भनिन्छ मध्यरातमा अर्को एउटा अध्यादेश थपियो, कुल मिलाके 6-7 अध्यादेश भइसके।
अब उहाँले रोकिदिनु भयो भने के हुन्छ, या रोकिदिनु भएन भने राष्ट्रपतिलाई कारवाही हुन्छ कि हुँदैन, अथवा सांसदहरूले चाहिँ के कारवाही गर्न सक्छन्?
होइन, यस्तो हो, मैले अघि नैदेखि भने राष्ट्रपतिले जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ पारित नगर्ने सम्भावना मैले देखिरहेको छु र त्यो नगर्दा पनि सरकारले होइन केही गर्न सक्ने अवस्था छैन।
अविश्वासको प्रस्ताव।
अरू अध्यादेश त राष्ट्रपतिले प्रमाणित गर्नुपर्छ, सरकारले लगाए अध्यादेश। अब सरकार कुन बाटोमा जान्छ भन्ने कुरा त्यो सरकारले निर्गल गर्ने कुरा हो। उसले भोलि 60 दिनभित्र त्यो अध्यादेश चाहिँ विधेयकको रूपमा होइन त्यो अध्यादेशलाई चाहिँ संसद बसेर त्यसलाई पारित गर्न सक्छ, किनभने अहिले सरकार त पूर्ण बहुमतमा छ। त्यस कारण कुनै पनि कानुन संशोधन त दुई तिहाई चाहिँदैन, बहुमतको आधारमै गर्न सक्छ भने उसले त संसदबाटै कानुन पास गर्न सक्छ नि। यो त अरू अध्यादेशको कुरा त भएन। फास्ट ट्र्याकबाट गर्ने भने उसले सक्छ, किनभने यसलाई त फेरि उसले कानुनको रूप दिन सक्छ। तर मैले जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेशको चाहिँ अप्ठ्यारो देखाएको छु संवैधानिक हिसाबमा, त्यति भने हो।
किन ए संसदमा विरोध हुन्छ त्यसको?
होइन, त्यो कुराको त संसदमा पनि विरोध हुन्छ, अथवा संविधानभन्दा अध्यादेश चाहिँ सानो हो होइन, त्यसकारण अध्यादेश मार्फत संविधानको प्रावधान चाहिँ संशोधन हुन सक्दैन। त्यसरी संशोधन गर्यो भने त्यो विधेयक विरुद्ध अदालतमा मुद्दा परेर पनि रोकिने अवस्था मैले कानुनी रूपमा देखिरहेको छु।
भनेपछि मूल कानुनमाथि प्रहार गर्ने अध्यादेश हुनु हुँदैन।
हुँदैन, त्यो सम्भवै छैन। यही पद्धति यही संविधानमा संविधानको प्रावधान विपरीत कुनै पनि अध्यादेश होइन, कुनै पनि कानुन त्यो पारित हुन सक्दैन। त्यो पारित भएर गयो भने पनि कसैले अदालतमा मुद्दा हाल्यो भने होइन त्यो संविधानसँग बाँझिएको हदसम्म अमान्य हुनेछ भन्ने त्यो संवैधानिक व्यवस्था छ,
बाजी नै गरी ल्याउनु भएन, त्यो आउँदैछ।
भएन।
त्यसो भए संवैधानिक व्यवस्था सम्बन्धी परिषद सम्बन्धी अध्यादेश यो अलिक बाजिनेवाला छ त्यसो भए।
त्यो कुरा आइराखेको छ। अब 6 जनाको 5 जना बनाएर 3 जना भयो भने नियुक्ति गर्न सक्ने त्यो व्यवस्था चाहिँ अब आउँदैछ। त्यो चाहिँ हिजो संविधान निर्माताहरूले त्यो व्यवस्था राखिदिए भए हुन्थ्यो। अब आज संविधान संशोधन गर्ने चरणमा चाहिँ फेरि त्यो संविधान संशोधन गरेर त्यो अवस्था राख्न सकिन्छ।
भनेपछि यो अलिकति
संविधानमै बाधा छ।
संविधानले रोकिदिन्छ यसलाई। एउटा कुरा नि, अहिले चाहिँ ब्रेकिङ न्युज आएको छ कि सुकुम्बासी सङ्घले, सुकुम्बासी सङ्घ पनि हुँदो रहेछ फेरि है, सुकुम्बासी सङ्घले घोषणा गर्यो कि आम हडतालसम्मको आन्दोलन। अब यो आन्दोलनले के ढलेका ती टहराहरूलाई फेरि उठाउँछ कि के गर्छ?
होइन, हेर्नुहोस्, अब सरकार सुकुम्बासी समस्या समाधान गर्न सुकुम्बासी आयोगको प्रावधान पनि छ होइन।
यो आन्दोलन के गर्छ?
अर्को सुकुम्बासी समस्या निराकरणको लागि उसले दिए सुझाव अनुसार होइन सरकारले सुकुम्बासीको समस्याको दीर्घकालीन उपाय गर्नुपर्छ। त्यो गर्ने भने चाहिँ के हो भन्दा सुकुम्बासीलाई सरकारले काहीँ चाहिँ वासस्थानको व्यवस्था गरिदिने होइन। अब त्यसमा पनि सुकुम्बासी चाहिँ नक्कली र सक्कली पहिचान गर्ने हो, जसका घर जग्गा छन् उनीहरू आएर सुकुम्बासी बनाएका छन् त सरकारसँग त ती व्यक्तिको तीन पुस्तेबाट त सट्टकै जग्गाको विवरण आइहाल्छ होइन। अब जो वास्तविक सुकुम्बासी जग्गा छैन त्यसलाई सरकारले उचित बन्दोबस्त व्यवस्था गर्नुपर्छ। अब सुकुम्बासीहरूले नै अब यत्रो सिङ्गो राज्य सत्तासँग चाहिँ एउटा उ गर्न सक्छन्, सङ्घर्ष गर्न सक्छन्। उनीहरू सडकमा आएर हडताल गरेर त्यो केही असर पर्छ भन्ने त सरकारलाई म देख्दिनँ होइन।
हडताल, आम हडताल असर पर्दैन?
होइन होइन होइन, त्यो सुकुम्बासीहरूको आम हडतालले त सब जनता त्यहाँ आउँदैनन् नि फेरि, किनभने जो सुकुम्बासीहरूलाई मर्का परेको छ त्यो सबै जनतालाई त त्यसको असर परेको छैन।
आम हडतालले असर पर्दैन?
र त्यहाँ पनि फेरि के भने वास्तविक सुकुम्बासीलाई सरकारले केही बासको व्यवस्था गरिदियो होइन, केही जग्गा जमिन दियो भने त्यो आन्दोलनको औचित्य हुँदैन। र त्यो वेलफेयर गभर्मेन्ट, लोक कल्याणकारी राज्यमा सरकारले फेरि घाँसबास कबासको चाहिँ सुनिश्चितता गर्नुपर्छ जनतालाई र ती वास्तविक सुकुम्बासीलाई चाहिँ फेरि यहाँ बस्ने बासको व्यवस्था अथवा केही जग्गा जमिन सरकारले दिने निर्णय गरेर अगाडि बढ्नुपर्छ। उनीहरूलाई सडकमै आउने अवस्था त ल्याउनु हुँदैन।
भनेपछि आम हडतालले असर गर्दैन सरकारलाई।
अनि सरकारले केही असर गरे पनि अब त्यो आमै सुकुम्बासीकै आम हडतालको कारण सरकारलाई त्यो गम्भीर ठुलो असर गर्दैन। हेर्नुहोस्, त्यस्तो सक्ने भए त सुकुम्बासीहरूले त्यहाँ होइन अस्ति हटाउनै दिँदैन थियो नि। अब उनीहरूको केही चलेन अथवा कतिले अब वास्तविक सुकुम्बासीले हामीले भोलि एउटा सरकारले उचित वासस्थान दिन्छ, झन् दीर्घकालीन रूपमा हामीलाई समस्या समाधान हुन्छ भनेर सहज गरेका छन्। अब अरू राजनीतिक दलका लबीबाट जानेले केही गर्न नसकेको अवस्था चाहिँ अहिले हो।
ए भने वास्तविक सुकुम्बासी खुसी छन् त्यसो भए।
सुकुम्बासी होइन, वास्तविक सुकुम्बासीलाई सरकारले यथोचित व्यवस्था गरिदियो, वासस्थान दियो भने त्यो खुसी छन् र जनताले पनि त्यसलाई सपोर्ट गर्छन्। अब उनीहरूलाई बिचल्ली बनाएर चाहिँ छोड्नुहुन्न है, फेरि उनीहरूलाई चाहिँ त्यहाँबाट उठाइदिने अनि काहीँ नै व्यवस्था नगर्ने चाहिँ त्यो सरकारको यो मौलिक हक, लोक कल्याणकारी राज्यको त्यो अवधारणा नै होइन। र बालेन त्यस्तो बाटोमा हिँड्यो भने चाहिँ फेरि बालेन सरकारलाई अप्ठ्यारो पर्छ।
अब एउटा कुरा नि, अहिले सोसल मिडियामा एउटा किताब यस्तो बिक्री वितरण भइरहेको देखिन्छ, बिक्री वितरण भएको हो कि त्यो प्रचारको लागि बुस्टिङ गरे हो त्यो त भन्न सकिँदैन। हर्कवादको किताब के, हर्कवाद।
हजुर
अब लेनिनवाद मार्क्सवाद त धेरै पढियो, धेरै मान्छेले पढे, कसैले देश बनाए, कसैले बिगारे, कुनै देशलाई फापेको छ, कुनै देशलाई फापेको छैन। तर नेपालबाट जन्मिएको एउटा हर्कवाद, तपाईँले त्यो हर्कवादको जुन किताब छ त्यो पढ्न त भ्याउनु भएको छैन होला।
छैन,
अनि हर्कवाद एउटा जस्तै मार्क्सवाद लेनिनवाद जस्तै उदाउँदै गरेको यो हर्कवादलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यी चाहिँ सब जनतालाई भ्रम हाल्ने बकवास हुन् होइन। मार्क्सवाद लेनिनवाद त फेल खाएको बेला अब हर्कवाद आएर चाहिँ केही हुँदैन।
फेल खाएको।
तर हर्क साम्पाङको एउटा काम गर्ने शैली चाहिँ हामीले त्यो सपोर्ट गर्छौँ, त्यसरी जानुपर्छ। अब उनको एउटा फेरि के देखियो भने हेर्नुहोस्, हिजो उपसभामुखको लागि चाहिँ होइन सामाजिक सञ्जालबाटै आह्वान गर्ने, मलाई दिए हुन्छ भन्ने, अनि उपसभामुख लिने फेरि सरकारको विरोध गर्ने, त्यो त के भने आफूलाई पद लिँदा चाहिँ ठिक होइन, यिनै बालेन रविहरू ठिक, अब पद नपाउँदा चाहिँ अब यिनीहरूको विरोध गर्ने र अर्को हर्कवाद भन्ने स्थापित गरेर अब यहाँ हेर्नु यस्तो मार्क्सवाद लेनिनवाद त असफल भएको राष्ट्रमा यो नाराको भरमा चाहिँ मान्छेले अगाडि बढ्दैनन्।
विरोध गर्ने।
त्यो किताबको अब प्रचार पनि गरे होला, त्यो त म भन्दिनँ, तर अब कुरा के छ भन्दा हर्कवादकै आधारमा देश बन्छ भन्ने लाइनमा चाहिँ देश जाँदैन, त्यो अवस्था अहिले छैन।
भनेपछि अब कुनै पनि वादले काम गर्नेवाला छैन त्यसो भए।
त्यो छैन। जनतालाई त अहिले छ नि परिणाम चाहिएको छ र परिणामप्रति चाहिँ जनता एकदम आशावादी भएर हेरेका छन् र अब परिणाम दिएन भने हेर्नुहोस् यही सरकारको त पछि विरोध हुन थाल्छ, त्यस्तो अवस्थामा जनता छन् भने अब हर्कवादले चाहिँ हर्कवाद भनेर ल्याएर विभिन्न त्यो कुराहरू गरेर जनतामा ठुलो एउटा परिवर्तनको महसुस गर्न सक्छन् भन्ने छैन।
भ्रम
अब त्यो केही समय त्यो कुराले केही बुस्टिङ होला, केही प्रभाव होला, तर यसले दीर्घकालीन पर्दैन।
ए भाइरलको लागि मात्र हो, चर्चाको लागि मात्र हो, पुस्तक बेच्नेको लागि मात्र हो?
होइन, यो त अब चर्चाको
त्यो बादमा कुन थ्योरी, कुन सिद्धान्तले, कुन पोलिटिकल ज्ञानले राज गरेको छ?
त्यहाँ हेर्नुहोस्, अब हरेक व्यक्तिले श्रम गर्नुपर्छ र श्रम गरेर देश उ गर्नुपर्छ। त्यो मार्क्सवाद, लेनिनवाद, माओवाद, अझ माओवादको त सिद्धान्तै त्यही हो नि होइन। माओले त्यही गरेर त चिनले चाहिँ पहिला सबै चिनमा चाहिँ काम गराउँछन्, सब काम गर्छन् भन्थे, पछि त्यही चिनले चाहिँ फेरि खुला अर्थनीतिमा गएर उसले आज विश्व परिवेशमा आर्थिक क्रान्ति गरेको छ होइन। त्यो एउटा सबैले काम गरेर मात्र होइन, अहिले चाहिँ काम गर्नुपर्छ त्यसको लागि, तर सबै वर्गले श्रम गरेर भन्दा पनि कुन वर्गको के गर्ने दायित्व हो त्यसलाई पुरा गर्दै जानुपर्छ। अब सांसद नीति नियम बनाउने ठाउँमा गएकाले भोलि कोदाली खनेर होइन त्यो उनीहरूले त्यसको पुल बनाउनेमा गएर ढुङ्गा बोकेर होइन माटो बोकेर उनीहरूले त्यो ठुलो परिणाम ल्याउन सक्दैन।
पुल बनाउनुतिर लागेर।
एउटा पपुलर काम गर्न सक्लान्, एउटा नमुनाको काम गर्न सक्छन्। जस्तो हर्क साम्पाङले अहिले चाहिँ दार्चुलातिर पुल बनाउने भने एउटा काम गरेर हुँदैन नि त, देशमा त्यस्ता त सयौँ पुल बनाउनु पर्ने छ, अनि त्यसमा चाहिँ आर्थिक पक्ष पनि आउँछ। अनि हाम्रो देशमा त हेर्नुहोस् अहिले सरकारले कति वैदेशिक अनुदानहरू स्वीकार गरेको छ होइन। अनि देशमा जुन विगत लामो समयदेखि बाहिरबाट लिया बाहिर ऋण छ त्यसको किस्ता ब्याज तिर्नुपर्ने छ। त्यस कारण यो त्यति सजिलो देश चलाउने, देशको नीति निर्माण गर्ने अथवा ठुला ठुला परियोजना बनाउने कुरा चाहिँ एकल व्यक्तिका त्यो वादहरू सनकका भरमा हुँदैन।
वादहरूले।
ठुला ठुला एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय होइन अथवा ठुला ठुला चाहिँ परियोजनाहरू गर्न चाहिँ विदेशबाट ऋण नलिए पनि यही चाहिँ आर्थिक ऊ बढाएर सरकारले राजस्व परिचालन गर्नुपर्ने अवस्था हुन्छ।
अब बालेन सरकारले ल्याएका 6वटा 7वटा अध्यादेशमा सहकारीको त छँदैछ, अब निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने अध्यादेश अर्को अध्यादेश आएको छ। यो त स्वागतयोग्य होला नि, यो अध्यादेश त खुरुक्कै पास गरिदिए भइहाल्यो नि भनेर जनस्तरबाट एउटा राम्रो रेस्पोन्स आइरहेको छ।
होइन, ठिक छ। होइन, तपाईँलाई मैले अहिलेदेखि भनेको छु, यी अध्यादेशहरू राष्ट्रपतिले पारित गर्नुपर्छ। राष्ट्रपति पारित गर्नबाट पछि हट्न सक्ने अवस्था मैले पनि देख्दिनँ। जुन मैले संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ गाह्रो कुरा हो, अब त्यसमा राष्ट्रपतिले के गर्नुहुन्छ त्यो हेर्ने कुरा रह्यो अहिलेलाई। त्यो राष्ट्रपतिले पारित गर्दा अदालतमा मुद्दा पर्छ, अरू अध्यादेश त पारित हुन्छ र सरकारले काम गर्छ। अब त्यो सबै सङ्गठनहरूलाई त्यहाँ उसले खारेज गर्ने अथवा बनाउन नदिने निर्णय गर्यो भने त्यो लागू हुन्छ, किनभने सरकार चाहिँ एउटा स्ट्रङ गभर्मेन्ट छ, बलियो सरकार छ। त्यसकारण उसको निर्णयहरू विरुद्ध अब केही राजनीतिक दल नजिकका सङ्गठनहरू त खिलाफमा आइहाल्छन्। हेर्नुहोस्, त्यो उनीहरूले वर्षौँदेखि रजगज गरेर बसेका छन्। त्यसकारण हामीले सबै सरकारका कुराहरू गलत भन्ने होइन, गलतलाई गलत भन्ने हो र कानुन विपरीतको कुरालाई हामीले जहिले पनि कानुन विपरीत भन्ने हो। त्यो केपी ओलीले गर्दा गलत, बालेनले गर्दा सही भन्ने होइन, होइन। तर जो अब सरकारले सुधारका पोजिटिभ काम गर्न लागेको छ त्यसलाई चाहिँ हामीले सराहना गरेर स्वागतको दृष्टिले हेर्नुपर्छ र राष्ट्रपतिले त्यही एङ्गलबाट हेरेर त्यसलाई पारित गर्नुहुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
अब यति बेला छ नि प्रचण्डजीले भन्नुभएको छ, हर्कजीले त झन् धेरैचोटि भन्नुभएको छ, यो गरिबलाई सुकुम्बासी जनतालाई दिएको दुःख गरेको अमानवीय व्यवहारको त यो सरकारलाई यति ठुलो पाप लाग्छ कि कुरै नगरौँ। पाप लाग्छ सरकारलाई सुकुम्बासी बस्ती हटाएको भन्दैमा? तपाईँलाई के लाग्छ?
हेर्नुहोस्
एउटा सरकारलाई पाप लाग्दा चाहिँ कस्तो लाग्दो रहेछ?
हेर्नुहोस्
व्यक्तिले लाग्दा व्यक्ति गिरा परेर मर्छन् रे, मान्छेको आयु घट्छ अरे, व्यक्ति होइन दुर्घटना परेर मर्छन् रे, अनि सरकारलाई पाप लाग्दा कस्तो हुँदो रहेछ?
हेर्नुहोस्, सरकार र कानुन भने चाहिँ कठोर हुन्छ। उसले चाहिँ त्यो कुनै व्यक्तिलाई माया गरेर अगाडि बढ्दैन, नीति नियम अनुसार अगाडि बढ्छ। अब रह्यो सरकारलाई पाप लाग्ने भनेको कुरो चाहिँ के भने भोलि जनताको विश्वास गुम्यो, जनता चाहिँ सरकारको काम गर्ने शैली, सरकारको एउटा अहिले जुन गरिराखेका गतिविधिको विपक्षमा भयो भने अर्को चुनावमा स्वाहा हुन्छन्, त्यही हो पाप लाग्ने। जस्तो हिजो अब केपी शर्मा ओलीका गतिविधिको कारण उनीहरूको सरकार गयो, काङ्ग्रेसका गतिविधिका कारण काङ्ग्रेसले पराजित भयो नि, पाप भने चाहिँ त्यही हो। सरकारलाई किरा पर्ने होइन, सरकार ढल्ने हो पाप भने।
ए पाप भने त्यही हो, किरा पर्ने होइन। तर एउटा कुरा नि, यत्रो जनतालाई यदि साँच्चीकै पापै हो भनेदेखि यत्रो जनतालाई, यत्रो यो देशको समयलाई होइन, मान्छे 5 वर्ष 10 वर्षमा देश कहाँ पुगिसक्छ, यत्रो महत्त्वपूर्ण देश आज कहाँ पुगिसक्नु, सिङ्गापुर बनिसक्नुपर्ने यो देशलाई यो अवस्थामा पुर्याउनमा रोल खेलेका पोलिटिसियनहरूलाई तर पाप त खासमा लाग्नुपर्ने त किरै हो नि, पर्नुपर्ने त किरै हो नि, यो पराजय मात्रै पाप, यो त अलि अन्याय भएन पोलिटिसियनलाई, छुट भएन धेरै।
होइन, हेर्नुहोस्, राजनीतिमा चाहिँ के हुन्छ भन्दा कुनै पनि दल अथवा कुनै पनि पोलिटिसियनको अवसान हुनु भनेको त्यो किरा पर्या हो। जस्तो अहिले काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला शक्तिहरू होइन, बालेन शाह प्रधानमन्त्री भएको देखेर बस्नु परेको छ। किनभने बालेन शाह चाहिँ एउटा काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा मात्रै प्रधानमन्त्री भएर आएको व्यक्ति होइन, र जनताको विश्वास जसरी आर्जन गरेको छ नि, त्यो देख्दा त उनीहरूलाई डाहा छटपटी र होइन त्यो किरा परेभन्दा बढी भइछ होइन। अर्को हेर्नुहोस्, अहिले मन्त्री, अहिलेका सांसद हेर्नुहोस् त, वर्षौँ राजनीति गरेका मान्छे चुनाव हारेका छन् होइन। हिजो आएका मान्छेहरू माननीय र सांसद भएर संसद भवनमा प्रवेश गर्दा त यिनीहरूलाई किरा परेभन्दा बढी भइसक्यो नि राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई। किनभने त्यो अवस्था लज्जास्पद अवस्था भनेकै त्यो चाहिँ किरा परेछ र।
किरा परेछ र त्यो शरीरमा किरै पर्नुपर्छ भन्ने छैन, किरा परेछ र।
यो व्यक्तिगत भन्दा पनि देशको र पार्टीहरूको दुर्दशा जुन अहिले भएको छ त्यो त उनीहरूको रसातलमा पुगे हालत जुन भएको छ नि, जनताले त त्यो किरा परे हालतमै पुर्याइदिएका छन्। अब राजनीतिमा चाहिँ पाप भने यसैलाई लिनुपर्छ जस्तो लाग्छ है मलाई।
अब हेर्नुहोस् न, यति बेला छ नि, अब सर्वोच्चले पनि छानबिन आयोग जुन छ, सम्पत्ति जाँचबुझ आयोग किन बनाएको भनेर कारण देखाउ आदेश गरेको छ कि सर्वोच्च अथवा न्यायालय सरकारको स्पिडलाई ब्रेक लगाउने त होइन कतै?
किनकि यी ठाउँमा त पुरानै मान्छेका भर्ती केन्द्रहरू भएका थिए, पुरानै मान्छेका थिए भनेर सङ्गीन आरोप जनस्तरबाट लागिरहेको छ, जनस्तरबाट है। तपाईँलाई के लाग्छ, यो सामान्य आदेश अथवा कारण देखाउ आदेश सर्वोच्चले दिनु यो सामान्य कुरा हो कि बदनियतपूर्वक अथवा सरकारको यो कामलाई ब्रेक लगाउन यो आदेश गरेको हो?
होइन, सर्वोच्च अदालतले कुनै पनि मुद्दा दर्ता गरिसकेपछि कारण देखाउ आदेश दिनु भने सामान्य प्रक्रिया हो। त्यसलाई कुनै रूपमा अन्तरिम आदेश दिएर रोकिदिया भए चाहिँ अहिले किन रोकिदियो, सरकारको काम रोकिन्थ्यो। अब यो किन यसो गर्यो भन्दा त अब सरकारले जवाफ दिन्छ होइन।
दिन्छ।
छानबिन आयोग चाहिँ हामीले आयोग ऐन 26 अन्तर्गत बनाएका छौँ र यसले यो काम गर्ने हो भनेर जुन कार्यादेश दिएको छ त्यो अनुसार उसले आयोग बनाएर काम गर्न सक्छ। त्यसमा अदालतले रोक लगाएको भन्न मिल्दैन। यसमा अहिलेसम्म कारण देखाउ गरेलाई त्यो चाहिँ रोक नलागेको रूपमा चाहिँ बुझ्नुपर्छ।
ए, रोक लगाएको होइन।
होइन, त्यो अन्तरिम आदेश दिएर रोका गरे भए पो, त्यो आयोग नबनाऊ भने भए पो त, त्यो आयोगलाई काम गर्न नदिनु भने भए पो त त्यो चाहिँ तपाईँले यस्तो डिस्टर्ब गरे हुन्थ्यो। किन आयोग बनायो भनेर सोध्ने चाहिँ हामी कानुनका विद्यार्थीले सोकज कारण देखाउ आदेशलाई सामान्य प्रक्रिया मान्छौँ।
अनि महेश बस्नेतले बडो खुसी हुँदै त्यो न्युजलाई सेयर गर्नुभएको छ कि सम्पत्ति जाँचबुझ आयोग हुनु हुँदैन भन्ने, गठन हुनु हुँदैन भन्ने उहाँको ध्येय देखिन्छ, अन्तर्य देखिन्छ क्या। किनभने उहाँले सेयर गर्नुभएको छ यो आयोग गठनको विषयमा अथवा यो आयोगलाई ब्रेक लगाउँदैछ सर्वोच्चले भनेर उहाँ खुसी भए जस्तो उहाँले सेयर गर्नुभएको छ।
होइन, होइन, छैन, सोकज कारण देखाउ आदेश भने सामान्य प्रक्रिया हो।
यो खुसी हुनुपर्ने कारण छ?
मैले अघि नै भनिसकेँ, सब कानुन व्यवसायी सबैले बुझ्नुहुन्छ। अदालतमा कुनै पनि मुद्दा परेपछि त्यसको चाहिँ सुनाइ भएपछि सोकज हुनु भने सामान्य प्रक्रिया हो।